सेवारो, आज म यस काठमाडौँ उपत्यका थाक्थाकु माबुहाङ उत्थान सङ्घ चेम्जोङ वंशद्वारा चेम्जोङ सयङको पहलमा जम्मा आठवटा च्याब्रुङ चाहिँ यहाँ काठमाडौँ उपत्यकामा तयार गर्नुभएको रहेछ। यो चाहिँ च्याब्रुङहरू चाहिँ कसरी तयार र कहाँबाट कसरी खरिद गरियो र कुन कार्य समितिको कार्यकालमा पहलमा गरियो भनेर चाहिँ आज हाम्रो उपत्यका कार्य समिति थाक्थाकु माबुहाङ चेम्जोङ उत्थान सङ्घ वंशका सचिव हेमकुमार चेम्जोङसँग म छोटो कुराकानी गर्नेछु। सेवारो, उपत्यका कार्य समिति थाक्थाकु माबुहाङ चेम्जोङ सयङका सचिवज्यू।
सेवारो, नमस्ते, ज्वजलपा, फ्याफुल्ला, लासो, जोर्ले। म थाक्थाकु माबुहाङ चेम्जोङ वंश उत्थान सङ्घ, काठमाडौँ उपत्यका समितिको सचिव, पुस्ता नम्बर 15। यो च्याब्रुङ चाहिँ हाम्रो यो नयाँ कार्य समिति गठन पश्चात हामीले एउटा सोच बनायौँ। अध्यक्ष पुस्ता नम्बर 15 श्री चन्द्रकुमार चेम्जोङज्यूको सल्लाह अनुसार ल यसो गरौँ भनेर हामीले सोच बनाए पश्चात हामीले तुरुन्त चाहिँ नि हामीले सुरुवात गऱ्यौँ। विभिन्न स्पोन्सरहरू खोज्यौँ, यो सबै च्याब्रुङहरू सम्भव भयो। हामीले आठवटा च्याब्रुङ पहिला छवटा बनाएका थियौँ, त्यसपछि दुईटा स्पोन्सर हामीलाई प्राप्त भयो। अहिले हामीसँग आठवटा च्याब्रुङ छ। हामीले हाम्रो वंश लिम्बू मात्रै नभएर यो च्याब्रुङ एउटा हाम्रो गहना हो। हाम्रो लिम्बूहरूको एउटा, यसको चाहिँ तपाईँको चाहिँ भन्ने हो भने यो हाम्रो पुरानो बाजा, ऐतिहासिक बाजा, नेपालमा सबैभन्दा योभन्दा पुरानो बाजा छैन भन्ने एउटा आकलन पनि छ विद्वानहरूको, याक्थुङबा विद्वानहरूको। यो पनि मैले जानकारी गरेँ। यसको हिस्टोरिकलहरू धेरै छ। यसबाट चाहिँ तपाईँको आफ्नो, तपाईँको बुद्धि विवेकले भ्याएसम्मको तपाईँको विभिन्न किसिमका नाचहरू नाच्न सकिन्छ भन्ने भनाइ पनि छ। यसको यति नै नाच छ भन्ने पनि रहन्छ, अनगिन्ती नाचहरू यसबाट तयार गर्न सकिन्छ भन्ने कुरो छ। यो हाम्रो च्याब्रुङ, आठवटा च्याब्रुङ चाहिँ उपत्यका समितिको अब यो भइरहेको कार्य समितिले सोचेर हामीले चाहिँ यो हामीले हाम्रो सम्पत्ति काठमाडौँमा जोडेका हौँ भन्न चाहन्छु।
भनेपछि यो च्याब्रुङहरू हाम्रो काठमाडौँ उपत्यका कार्य समितिमा पहिलो, दोस्रो, तेस्रो कति कार्यकालपछि चाहिँ यो चाहिँ खरिद गर्न सफल भइयो, सचिवज्यू?
यो पहिलाको स्वर्गीय मानसिंह चेम्जोङको छोरा, मलाई थाहा भएअनुसार जेठा छोरा नेपाल प्रहरीका डिआइजी हाङसिंह चेम्जोङले नै हाम्रो वंशलाई उठाएको भन्ने भनाइ छ पहिला सुरुमा। र दशौँ पटक सुत्दै उठ्दै, सुत्दै उठ्दै हामीले अहिले यो अवस्थासम्म ल्याएका हौँ।
हजुर।
योभन्दा अगाडि वंशले सायद च्याब्रुङ खरिद भन्ने गर्ने, हाम्रो केलाङ सयङ पनि एउटा गठन गर्ने भन्ने उहाँहरूले चाहिँ नि त्यति सोच बनाउनु भएको जस्तो मलाई लाग्दैन।
भनेपछि यो केलाङ सयङ पनि काठमाडौँ उपत्यका कार्य समितिद्वारा उपसमिति पनि गठन गरिसक्नु भएको रहेछ। यो चाहिँ जम्मा काठमाडौँ उपत्यका कार्य समितिले कतिवटा कार्यक्रम गर्छ र कुन कुन कार्यक्रममा चाहिँ च्याब्रुङ बजाउँछ, र यो च्याब्रुङहरू कुनै कसैको शुभ कार्यमा अनि घरको शुभ कार्यमा उहाँहरूले चाहिँ भाडामा, केही लिजमा हामी केही समयसम्म 1 दिन, 2 दिन, 3 दिन, 3 दिनभन्दा बढी त अब नाचिँदै नाचिँदैन च्याब्रुङको इतिहासमा चाहिँ मैले बुझेअनुसार र मलाई थाहा भएअनुसार यो भाडामा लिजमा दिनु सकिन्छ कि सकिँदैन र कुन कुन कार्यक्रम तपाईँहरूको चेम्जोङ, थाक्थाकु माबुहाङ चेम्जोङको चाहिँ कार्यक्रमहरूमा चाहिँ यो बजाउनुहुन्छ र सबैलाई हौसला प्रेरणा मिलाइदिनु सक्नुहुन्छ तपाईँहरूले?
वंशले काठमाडौँमा तीनटा कार्यक्रमहरू गर्छन्, अहिले गरिरहेको छ। किन त्यो तीनटा कार्यक्रम चाहिँ हामीले 4-4 महिनामा चौमासिकमा तीनटा कार्यक्रम छ। एउटा सिसुफा तङ्नङ, अब यही साउनको 2 गते हामी काठमाडौँ चुम्लुङ हिममा भव्य तरिकाले मनाउँदैछौँ। त्यसपछि बलिहाङ तङनाम हामी मनाउँछौँ भव्य तरिकाले।
हजुर।
काठमाडौँमा रहेका चेलीबेटी, दाजुभाइ, आफ्ना आफन्त सबैलाई निम्तो दिएर हामी एकमुष्ट गोलबन्द बनाएर हामी नाच्छौँ। त्यसमा हामी च्याब्रुङ प्रयोग गर्छौँ। त्यसपछि अर्को चैत महिनाको अन्तिममा साङमुरा वादेममा गालीसराप पूजा गर्छौँ। त्यो चाहिँ हामीले गालीसराप पूजा भएको कारणले त्यसमा चाहिँ हामीले च्याब्रुङ प्रयोग गरेका छैनौँ अहिलेसम्म। र हामीले काठमाडौँमा हामी आफै यो केलाङ सयोङको उपसमितिको संयोजक पुस्ता नम्बर 15 श्री सुन्दर चेम्जोङलाई हामीले जिम्मा दिएका छौँ भने उहाँले नै लगभग आठवटा च्याब्रुङको 16 जना, 8 जना माइती र 8 जना चेली गरेर 16 जना कलाकारहरू तयार गर्ने जमर्को हामीले गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। अहिलेसम्म सम्भव भएको छ। र हामीले भाडामा दिने सन्दर्भमा कुरा गर्दा कसैले हामी वंशसँग, चेम्जोङ वंशसँग च्याब्रुङ छ, हामीलाई उपलब्ध गराइदिनु पर्यो। दुःखको काममा त होइन, सुखको काममा, शुभ विवाह यो आदि कार्यक्रम, पार्टीको कार्यक्रम बाहेक हामी जुनसुकै अवस्थामा पनि हामी च्याब्रुङ लगायत कलाकारसहित हामी रिजनेबल प्राइसमा एक आपसीको समझदारीमा हामी च्याब्रुङ उपस्थित गराउन सक्छौँ जुनसुकै सयोङलाई पनि।
ए, त्यसो भए अब यो आउँदै गरेको 2083 सालको चाहिँ सेसेक्पा तङनाम श्रावण 2 गते काठमाडौँ चुम्लुङ तल्लो भङ्गाल सुन्दर बस्तीमा गर्दै हुनुहुँदो रहेछ। त्यसमा चाहिँ सम्पूर्ण चेम्जोङ सयङ अब दाजुभाइहरू त भइगयो, ज्वाइँ चेला कुलकुटुम्बा भाना भान्जाहरूलाई पनि निमन्त्रणा त गर्नुभएको नै होला। र बलिहाङ तङनाम चाहिँ कुन ठाउँमा गर्नुहुन्छ र सेसे के भन्छ गाली सराप साङमुरा वादेममा, त्यो पनि सर्टकट ठाउँहरूको नाम तपाईँले जानकारी दिनुभयो भने भोलिको दिनमा तपाईँहरूको थाकथाकु माबुहाङ चेम्जोङ सयङका छुटपुट दाजुभाइ दिदीबहिनी ज्वाइँ चेला छोरी ज्वाइँ चेला अनि भाना भान्जा भान्जीहरू पनि उहाँहरूले चाहिँ ए हाम्रो थाकथाकु माबुहाङ चेम्जोङ वंशले पनि यो सयङले पनि यस्तो कार्यक्रम गर्दै रहेछ भनेर खोजी निदा गर्छन् कि भन्ने पनि मलाई चाहिँ पूर्ण आशा लागिराखेको छ। यो बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ सचिवज्यू?
सबभन्दा पहिला हाम्रो यो कार्य समिति गठन भए पश्चात हामीले क्लस्टर वाइज धनकुटा, पाँचथर, ताप्लेजुङ, विभिन्न नेपालका विभिन्न ठाउँहरूमा चेम्जोङको बसोबास छ। हामीले सबैसँग कोअर्डिनेसन गरेर सकेसम्म अहिलेसम्मको अवस्थामा हामीले 80 देखि 90% मान्छे जम्मा गर्न सफल भएका छौँ। कार्यक्रमको हकमा सबैलाई लगभग 80%, 90% हाम्रा दाजुभाइ, चेलीबेटी, भानाभान्जा सबैलाई थाहा छ हामीले यो कार्यक्रममा यो ठाउँमा चाहिँ कार्यक्रम गर्छौँ भनेर। फेरि पनि म एकचोटि जानकारी गराउन चाहन्छु। सेक्सेबा तङनाम साउने सङ्क्रान्ति हामीले 2 वर्ष अगाडिदेखि एकै ठाउँमा सबैलाई सहज होस्, ट्रान्सपोर्टेसनलाई सहज होस्, लोकेसन ट्र्याक गर्न सहज होस् भन्ने खातिर, ठाउँ पनि राम्रो भएको कारणले किराँत याक्थुङ चुम्लुङ हिम काठमाडौँ जिल्लाको तल्लो भङ्गाल कपनमा सेक्सेबा तङनाम साउने सङ्क्रान्ति मनाउँछौँ भने चैत महिनाको अन्तिममा जुन हामी गालीसराप बगाउँछौँ साङमुरा वादेममा, त्यो सकेसम्म हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिका पञ्चदेवल पिकनिक स्टल नम्बर सकेसम्म 26 मै गर्छौँ। नभए पनि जहाँ पानी बग्छ त्यो ठाउँमा हामी समय अनुकूल मिलाएर काम गर्छौँ। र अर्को कुरो बलिहाङ तङनाम नामलिङ्गेक लारिङ्गेक हामी यो वर्ष पनि सबैलाई सहज होस् लोकेसन ट्र्याक गर्न र आवत जावतको लागि, ट्रान्सपोर्टेसनको लागि भनेर काठमाडौँ चुम्लुङ हिम तल्लो भङ्गालमै हामी सम्पन्न गर्छौँ। यो मैले जानकारी गराएँ।
ल, अब जाँदा जाँदै सचिवज्यू, यो च्याब्रुङको ध्वनि आवाज एकपल्ट सुन्नु पाए र सम्पूर्ण आम दाजुभाइ दिदी बहिनी लगायत जति पनि हाम्रो च्याब्रुङलाई चाहिँ परम्परा, हाम्रो संस्कार संस्कृतिमा जोडिँदै आएको र यसको मौलिक हकमा हामी विशेष गरेर याक्थुङबा लिम्बूहरू, राई लिम्बूहरूको चाहिँ संस्कार संस्कृतिमा झल्किने यसको आवाज चाहिँ कस्तो होला, एकपल्ट सुन्नु पाए हुन्छ कि भन्ने चाहिँ एउटा तपाईँप्रति आशा लिएको छु। यस मानेमा हजुरले बजाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
ठिक छ, म त्यति प्रोफेसनल च्याब्रुङ केलाङ कलाकार होइन। म प्रयासरत छु। जसले प्रोफेसनलले हिर्काएको जस्तो म हिर्काउन सक्दिनँ। यो आफूमा कमजोरी भएको चिजलाई कमजोर महसुस गर्नै पर्छ। सकेसम्म हाम्रो सुन्दर भाइले मलाई अनुरोध गरेपछि मैले जानेको चाहिँ एकचोटि यो काठमाडौँ हाम्रो थक्थाकु माबोङ चेम्जोङ वंश काठमाडौँ उपत्यका समितिको च्याब्रुङ चाहिँ कतिको बज्छ भनेर म एक दुईचोटि चाहिँ बजाएर यहाँहरूलाई देखाउन चाहन्छु।
हस्, हस्, सेवारो, धन्यवाद सचिवज्यू। तपाईँले एकदम राम्रो च्याब्रुङको चाहिँ ध्वनि आवाजसहित आज यस तपाईँले समय दिनुभएकोमा यरी यरी नोगेन धन्यवाद सेवारो सचिवज्यू।
Thank you.